चाहिँ टक्क लगाएर हाम्रा मामाहरू बस्नुहुने रहेछ है। अनि हामी यहाँबाट पनि अघि जान्छौँ। उपर मुस्ताङ जाने बाटो है गाइस, उहाँबाट टक्क तल बजार छन् है।
असाध्यै मेरो पछि देखेको यो काभ्रे भिड है। अनि टक्क hi guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु। हामी चाहिँ अब कहाँ छ मैले बार बार त बताउन पर्दैन गाइस होइन। टक्क भ्यू हेरेर तपाईँले गेस्ट गर्नुभयो होला होइन। तर पनि म के भन्न चाहन्छु भनेपछि बिहान बिहान खाना खाएर हामी निक्लिसकेका छौँ। मुक्तिनाथको भिडियो अलरेडी आइसकेको छ युट्युबमा, त्यो हेर्नु होला है। मुक्तिनाथको टक्क घरै बसी बसी दर्शन गर्नु होला है गाइस। अनि के भन्न चाहन्छु भने लास्टसम्म हेरेर साथ दिनु होला गाइस। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला गाइस। अलिकति घाम चाहिँ अलिकति टाढो छ, आँखा बन्द गरेर चाहिँ कुरा गरेको छु है गाइस है। ल त अब यहाँ चाहिँ हाम्रो मोटर ब्लक हुनेछ है, चट्ट लगाएर।
हावा चाहिँ गाइस मस्त लाग्छ। अब हामी यहाँबाट पनि निक्लिने है। अनि जहाँ बसेको थियौँ त्यहाँ होटेलबाट गर्ने मन थियो, त्यहाँ पानी परेको थियो, त्यो भएर गम्भीर यसो हेर त गम्भीर। अब मिठो राइड गर्नुपर्छ सोलो मिठो, ल जाम है। टक्क गम्भीर फेरि उता म यता। गम्भीरलाई म अघि चाहिँ हाल्छु जहिले नि, किनकि आत्तिन्छन् बिचरा, बच्चा हो नि त। अब यो भिड हेऱ्यो भने मलाई फेरि गाली गर्छन्, मलाई बच्चा भन्ने दाइ भनेर है। हावा धेरै लाग्छ गाइस। ल त ल, उपर मुस्ताङ जाने बाटो है गाइस, उहाँबाट टक्क तल बजार छन् है। हामी त्यतातिर गइएन किनकि मोमो सबै आउँछ पानी पनि परेन नि त, त्यो भएर हावा चाहिँ असाध्यै लाग्छ होइन। आवाज कस्तो आछ त्यो त मलाई थाहा भएन, तर चाहिँ भिडियो चाहिँ म गरेकै छु है। हावा चाहिँ अति लाग्ने कि एउटो रुख छैन नि, हेर्नु न त्यहाँ पुरा त्यहाँ झन्डा फरफराए जस्तो छ है, टक्क लगाएर। यहाँ चाहिँ टक्क लगाएर हाम्रा मामाहरू बस्नुहुने रहेछ है। अनि हामी यहाँबाट पनि अघि जान्छौँ। मुक्तिनाथबाट हामी टक्क लेते भन्ने ठाउँमा पुगेको अवस्था छ। तर बाटोमा त्यति मैले भिडियो बनाइनँ, हल्का पानी पनि परेको थियो। अनि हावाले गर्दाखेरि त्यति राम्रो साउन्ड आउन्न भन्न पनि त्यति राम्रो भिडियो हुन्न भनेर पनि मैले बनाइनँ। अनि अब लेतेलाई चाहिँ बाई बाई गर्दै अनि अघि बढिरहेको अवस्था छ। मौसम चाहिँ अब अहिले चाहिँ पानी पर्छ जस्तो पनि छ, पानी पर्दैन जस्तो पनि छ है। भर्खरै पानी पर्छ, भर्खरै पर्दैन, थाहै हुन्न कि यहाँ त गाइस है। त यस्तो ठाउँ कि गिदी खल्नु नि। हाम्रो त पानी पर्छ भन्यो भने त अब 1 घन्टा 2 घन्टा पहिलाबाट चाहिँ थाहा हुन्छ नि त। यहाँ त त्यस्तो हुँदैन है। उति फेरि घाम लाग्ने रहेछ, उति फेरि अनि पानी पर्दो रहेछ कि समस्या हुँदो रहेछ। ल गाइस, अब यहाँ पानी परिरहेछ अलिअलि, पारी हेर्नु न, वाउ बादल है, बादल माथि माथि हावामा सलल उडिरहेको छ है। अनि घाम परेको छ पारी, थाहै नहुने के मौसमको त यता है। यिनी ढुङ्गा हेरेर अझ टेन्सन पर्ने के गाइस, माथि माथिका। आमामामा। आज त अलि बिर्सेको भएछ, हिलो जाने बेलामा यहाँ हिलो अति नै थियो कि गाइस है। अहिले चाहिँ धेरै कम्ती भएछ भिडियो त्यो हिलो त। क्रस फायर दिगो जस्तो बाटो छ कि यतातिर है। तर के गर्ने, छैन आफूसँग गाह्रो चाहिँ त्यही नै हो कि मेन कुरा भनेको। आँखा घुम्ने छन् कि यिनी भित्ता पनि। आमामामा ढुङ्गाहरू हेर्नु न, माथिबाट खस्यो खस्यो गर्छन् कि एनी टाइम। यहाँ त अलिकन लिएर हिँडिहाल्नुपर्छ कि, ल अन्त समस्या पर्छ। हेर्नु न, आमामामा माथितिर जति हेऱ्यो त्यति नै छ है। अनि टाउकोमा एउटा ढुङ्गा खस्यो भने त लाइफ ड्यामेज हुन्छ यार, बहुत समस्या छ कि। जता हेऱ्यो त्यस्तै है। माथिबाट त कसरी मान्छेले बाटो यो खन्यो होला कि, मलाई त लाग्छ यो त पुरै बमै हानेर उडाइदियो होला यार। कहाँ यस्तोमा खनेर कहाँ सकिन्छ हो यो ढुङ्गो यार, गाह्रो छ नि। ल हेर्नु, वहाँनिर त अब क्यामेरा रुन्ने जस्तो छ त यार। अरे वाह। अनि जेसिबी लिएर त्यस्तोमा राखेको छ त्यो कौनाले फेरि। अनि त्यहाँ त फेरि पुरै गिदी खलबलिन्छ त है, माथिबाट केही आयो भने त। अब यहाँ गाह्रो छ, अब क्यामेरा रुन्ने जस्तो माने मैले भने यस्तरी हातले धोपेर लान्छु है गाई चाहिँ। ल त यहाँ त हरि पानी पर्ने रहेछ कि, अनि माथि माथि देखाउँछु भने क्यामेरा पानी पर्छ भनेर देखाइन कि गाइस, हेर्नु न। आमामामा, तर मान्नुपर्छ मान्छेले त यहाँ त बनाएकै हो यो बाटो है। यतिको बाटो हो नि यस्तो ढुङ्गाको ठाउँमा, यो त धेरै ठुलो कुरो हो कि, मैले त यही नै सोध्छु। पहिरो गएको गई गएको गई गर्छन् फेरि यहाँनिर है। पानी त यताको मान्छेहरू त कमी चाहिँ हुन्न हो नि त, यस्तो अब चिसो मौसम हुने रहेछ यार इटामा नि, पानी त के गर्ने हो र, महिनामा एकचोटि नुहाउँछन् होला। गम्भीरले चाहिँ हरि भाने कि हरेन कि। ल यहाँ दाजुले चाहिँ बिचरा अब कुलो काट्दै बाटो बनाउँदै हुनुहुँदैछ। ढुङ्गाको खानी भनेर यति हुन्छ ल। यो हिजोदेखि म यता हिँडेदेखि यिनी चेङ्रा हुन् कि के भन्ने यति हिँडाले रहेछ यतातिरको मान्छेहरूले है। फेरि यस्तो गनाउँदो रहेछ नि पानीमा भिजेर माकुरी ल्याङ हानिदिन्छ कि, फेरि हरिब ल्याङ हान्ने के। ल चराउन यिनीहरूले रहेछ के गर्नु रहेछ कुन्नी, त्यो त मलाई त थाहा भएन। पानीहरू न कस्तो मजाले खसिरहेको छ कि पानी। ल ठिक छ ठिक छ। अब यस्तो खतरा झरना देखिन्छ नि गाइस होइन, कुरै छोड्नु के। तर त्यो यो झरना कहाँबाट आयो होला सोच्नै पर्छ के, बबाल आउँछ कि कहाँबाट आउँछ मान्छेलाई होइन सोचमा पारिदिन्छ, सौचोटि सोचमा पारिदिन्छ। यस्तो खतरा के पुरै माथि पहाडबाट यस्तो बबाल पाराले झरेको हुन्छ है। ल अब टक्क त्यो पुलबाट मैले देखाउने छु है हल्का है गाइस है। बबाल आउँछ कि यहाँको झरना। आम्मामा, मैले जिन्दगीमा पहिलोचोटि देखेँ होला कि यत्रो झरना आउने कि कहाँबाट आउँदा, मैले त सौचोटि सोचेको हो कि हिजो म। ल हेर्नु न, आम्मामा हेर्नु न, ल यत्रो झरना कहाँबाट आयो होला हेर्नु त। ल बबाल के गाइस, हैट टेन्सनै पर्छ हौ। फेरि पुल पनि मस्त दिवाना बनाइदियो के। अब के भयो फेरि यो गाडीलाई, बिग्रियो क्या हो मा के। हेर्नु न झरना, आमामामा। अब किन रोकिरहेछ फेरि, भिडियो गराइसकेको छ क्या हो, भिडियो गरायो होला क्या माकियाकले। है यो झरनाले त मान्छेलाई नै खतम पारिदिन्छ हौ। यो हिलो हेर्नु न, आमामामा हिलो पनि बवाल फेरि।
यहाँसम्म घुम्दै फिर्दै रमाइलो गर्दै आइयो होइन। अनि यहाँ आएर एउटा भिडियो बनाउनु मन पनि लाग्यो कि असाध्यै मेरो पछि देखेको यो काभ्रे भिर है। अनि टक्क है यो भिरमा चाहिँ माथिबाट केही खस्ने हो भने त बच्ने जस्तो त लाग्दैन मलाई है मान्छेहरू है। तर बबाल छ यो भिर होइन, तर एकदमै राम्रो लागेर भिडियो चाहिँ बनाएको। गम्भीर तल बसेका छन् हाम्रा बाइकहरू यहाँ छन् है टक्क लगारी। अह फरफरा नेपालको झन्डा है।
ल गाइज, यहाँ चाहिँ नम्बर 1 भाइरल ठाउँ हो है, नम्बर 1 भाइरल ठाउँ है। आमामामा हेर्नु न, यस्तोबाट हाल्नुपर्छ र बल्ल मजा आउँछ। आहा हेर्नु पानीको छरा, म त कुनाबाट हाल्छु। यहाँ फेरि टक्क हेर्नु न, गोबरमा पर्छ भन्नमा उता हालिनै गाइज चाहिँ हरि पर्छ कि यहाँ फेरि। This is a number 1 viral ठाउँ है गाइज है, नम्बर 1 भाइरल ठाउँ है। हरिप छ कि माथि माथि त। आमामामा मैले गोबरमा पानी पर्छ भनेर माथि नदेखाएको हो, ल अन्त हरिप हो कि लास्टै कसम हो नि। पुल पनि हामी पारी के रहेछ र कुनै जस्तो पुल बनाएको थाहै छैन कि। यहाँ बस्यो उरेर पनि समथिङ आधी घन्टा त्यो बस्यो। अब निरन्तर अघि लाग्दैछौँ हामी टक्क लगाएर। गम्भीरले चाहिँ झन्डा फरफराउँदै, म नि झन्डा फरफराउँदै बेनीतिर है गाइस।
धुलो माटो।
नेक्स्ट ब्लगमा ल।